फन्डेड एकाउन्टको बारेमा मैले अगाडि पनि भिडियोहरू हालिसकेको छु। त्यो भिडियोहरूमा चाहिँ मैले एकाउन्टहरू के कसरी पास गरेँ, त्यसको स्ट्र्याटेजीहरू के थियो, सम्पूर्ण कुराहरू मैले एक्सप्लेन गरिसकेको छु। र मेरो चाहिँ फाइनली एक्टिभ एकाउन्ट पनि आइसकेको थियो र एकाउन्ट आएर पनि हामीले केही नर्मल प्रफिटहरू पनि गरेको छौँ। एकाउन्टलाई सरसर्ती हेर्दै गर्दाखेरि स्ट्याटस एक्टिभ छ है, एक्टिभ भइसकेको छ। र यसमा प्रफिट चाहिँ हाम्रो 2000 डलरको देखाएको छ। यो भनेको चाहिँ मेरो एकाउन्ट किन्दाखेरिको पैसा र मैले प्रफिट गरेको पैसा जोडेर भएको टोटल हो, यो लाइक प्रफिट हो। मेरो टोटल प्रफिट भनेको चाहिँ 1495 डलर हो। यसमा मेरो ट्रेड हिस्ट्री हेर्ने हो भने यहाँदेखि हेरौँ, जम्मा टोटल ट्रेडहरू 6वटा मात्रै लिएको थिएँ र त्यसमा चाहिँ मेरो प्रोफिटेबल ट्रेड भनेको 5वटा थियो, एउटा लस ट्रेड गरेर टोटल 6 ट्रेड भएको थियो। र एकाउन्टमा हेर्दाखेरि हाम्रो एक्युरेसी चाहिँ लाइक कति छ भन्दाखेरि 83% को छ। विन रेट 83 को पर्सेन्टसहित हामीले 1495 डलरको प्रफिट भएको छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई विथड्र लिउनको लागि हामीलाई मिनिमम 14 दिन लाग्ने गर्छ। जब हाम्रो एकाउन्ट 5 इयर्समा खुल्छ, फन्डेड एकाउन्ट एक्टिभ हुन्छ, त्यो भएको 14 दिनपछि हामीले विथड्रलहरू ल्याउन मिल्छ र यसको साइकल नै 14-14 दिनको हुन्छ। इफ मैले 14 दिनपछि विथड्र गरेँ भनेपछि फेरि 14 दिनपछि विथड्र गर्न मिल्ने यसको एउटा मेकानिजम छ। यहाँनिर हेर्न सक्नुहुन्छ विथड्रको बटन पनि आइसकेको छ हैन। त्यो अरू अरूभन्दा चाहिँ यसको लाइक एउटा इन्टरफेस पनि अलिकति फरक देख्न सकिन्छ। जस्तो यहाँनिर अब प्रफिट भनेर देखाएको छ हैन, यो तरिकाको एउटा सिस्टम छ यसमा। अब मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि विथड्रलको कुरा हुन्छ। अब विथड्रल गर्नको लागि मेरो 14 दिन पुग्न पर्ने हुन्छ र अहिले हाम्रो कति छ, 7 दिन चाहिँ भइसकेको छ। अब 7 दिनपछि मैले विथड्रल गर्न मिल्छ। र विथड्रल गर्ने यसको मेथडहरू के कस्तो छ भन्दाखेरि एउटा राइज छ हैन, राइजबाट हामीले विथड्रल लिन मिल्छ, एउटा क्रिप्टो छ, अर्को भनेको हाम्रो यसको यो क्रेडिट हब भन्ने छ। अब यसमा एड हुने हो। योबाट चाहिँ हामीले अब नर्मल्ली एकाउन्टहरू किन्नको लागि मात्रै युज हुन्छ, त्यस्तो अरूको लागि युज हुँदैन। सो त्यही भएर मैले सोच बनाएको भनेको अहिले तत्कालको लागि चाहिँ क्रिप्टोबाट विथड्रल गर्ने प्लान बनाएको छु। राइजमा विथड्र गर्नको लागि मेरो राइज एकाउन्ट अझै त्यस्तो राम्रोसँग भेरिफाई भएको छैन। अब यो त्यसको एकाउन्ट पनि भेरिफाई गरेपछि पछि गर्नु पर्ला भन्ने प्लान छ। अहिले तत्कालको लागि मैले क्रिप्टोबाट विथड्रल लिने हो र क्रिप्टोबाट विथड्रल ल्याउनको लागि मिनिमम भनेको चाहिँ सरी म्याक्सिमम भनेको चाहिँ 1500 डलर हो है। 1500 डलर प्रफिट छ भनेपछि हामीले क्रिप्टोबाट विथड्र गर्न मिल्छ। इफ त्योभन्दा धेरै छ भने क्रिप्टोबाट विथड्र गर्न मिल्दैन। र मेरो एकाउन्ट हेर्न सक्नुहुन्छ 1495 छ। यसको मतलब मैले क्रिप्टोबाट चाहिँ विथड्रल गर्न मिल्छ। अब मैले लिएको केही ट्रेडहरूको बारेमा छोटो कुराहरू भन्छु। यसमा क्लोज भएको ट्रेडहरू हेर्न सकिन्छ, फर्स्टमा लिएको ट्रेडहरू होइन, त्यसपछि यसरी मैले ट्रेडहरू लिएको थिएँ यसरी है। यो टाइपको हाम्रो ट्रेडहरू भएको छ। अब यो ट्रेडहरू चाहिँ मैले 2 दिनमा लिएको हो। अब फर्स्ट 6 तारिकको दिन चाहिँ ट्रेडहरू अलिकति बेसी नै भएको थियो, अनि 7 तारिकको दिनमा आएर जस्ट एउटा ट्रेड मात्र लिएको थिएँ 4 लटमा। यसमा चाहिँ हाम्रो 714 डलरको प्रफिट भएको थियो। अब यसमा फेरि प्रफिट गऱ्यो भनेपछि क्रिप्टोबाट विथड्रल गर्न मिल्दैन, प्लस अब हामीसँग भइसकेको प्रफिटलाई अब किन रिस्कमा ल्याउने र विथड्रल चाहिँ गरिहालौँ न भन्ने प्लान भएर यो एकाउन्टलाई चाहिँ मैले अहिले होल्डमा राख्दैछु। अब यसमा चाहिँ कुनै पनि ट्रेडहरू हुँदैन। विथड्रल पछि हाम्रो के कस्तो हुन्छ त्यसको चाहिँ म एउटा छुट्टै भिडियो चाहिँ अभियसली बनाइहाल्छु होइन। अनि यसको अबको प्लान के हो भन्ने केही नर्मल कुराहरूको बारेमा पनि भनिदिन्छु। अबको मेरो प्लान भनेको एकाउन्टलाई स्केल अप गर्ने हो। स्केल अप भनेको अहिले मसँग 1 लाख डलरको एकाउन्ट छ। जब मेरो यो एकाउन्टमा 10,000 डलर टोटल प्रफिट हुन्छ र हाम्रो प्रोफिटेबल डेज 3 कम्प्लिट हुन्छ, त्यो हुने बित्तिकै हाम्रो के हुन्छ त नयाँ एकाउन्ट आउँछ 1,25,000 डलरको है। यो एकाउन्ट हटेर नयाँ एकाउन्ट आउँछ अनि फेरि हामीले त्यो नयाँ एकाउन्टमा चाहिँ प्रफिट गरेर विथड्रल गर्न मिल्छ।
र त्यो एकाउन्टमा फेरि त्यो एकाउन्ट फेरि यो लाइक यो फेजहरू वाइज आउने होइन कि यो यस्तै होइन रियल एकाउन्ट नै आउने हो कि स्केल अप भएर। सो त्यो भएको हुनाले अबको मेरो टार्गेट भनेको एकाउन्टलाई स्केल अप गर्ने हो। सँगसँगै अब प्रफिट त अभियसली अब गर्नै पर्यो होइन। अनि त्यही नै हो यो आजको भिडियोमा चाहिँ नर्मल्ली एकाउन्टहरू आइसकेको, त्यसपछि केही नर्मल प्रफिटहरूको भएको कुराहरू चाहिँ सेयर गरिदिउँ भनेर बनाएको हो। सो यसमा त्यस्तो केही नबुझेको कुराहरू छ भने अभियसली कमेन्ट गर्नुहोला, कमेन्टको थ्रुबाट पक्कै पनि रेस्पोन्स गर्नेछु। अब मेरो नेक्स्ट भिडियो भनेको एउटा यो एकाउन्टहरू चाहिँ कसरी हामीले सेटअप गर्ने, एकाउन्ट बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरूको बारेमा जानकारीको लागि एउटा भिडियो बनाउँछु। अनि र अबको 8 दिनपछि, 7-8 दिनपछि विड्रलको भिडियो पनि हाल्नु पर्ला, ताकि सबैलाई मोटिभेट टाइपको पनि होस्। अनि र हाम्रो विड्रल गर्दाखेरि हामीले के कस्तो हामीलाई प्रब्लम आउँछ कि आउँदैन त्यसको बारेमा पनि अब डिस्कस गरौँला है। सो यति नै आजलाई,